हरूलाई यादव सरको क्लासमा welcome छ। हाम्रो टपिक छ क्यास बुक। क्यास बुकको पार्ट 1 बनाइदिएछु, यानि कि म यो क्यास बुकको पार्ट 1 बनाइदिएछु। डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरू गएर हेर्नुहोला। आज हामी पढ्छौँ, अस्तिको हिजोको क्लासमा पढेको थियो क्यास बुकको सिम्पल कोलुम क्यास बुक। आज पढ्छौँ डबल कोलुम क्यास बुक। के पढ्छौँ? Double column cash book. त पहिला पहिचान कसरी गर्ने कि कुन छ डबल कोलुम, कुन छ सिङ्गल कोलुम र कुन छ ट्रिपल कोलुम। त यसरी ध्यान दिनु पहिला। जस्तै के छ, cash book with cash and discount column। त यहाँ क्यास बुक लेखेको छ, त्यहाँ न ध्यान दिनु, विथको अगाडिमा के छ? क्यास एन्ड के छ? Discount column. यसको मतलब के को कोलुम बनाउनु पर्छ हामीलाई? क्यासको र डिस्काउन्टको डबल कोलुम बनाउनु पर्छ, क्यासको र डिस्काउन्टको। त्यसपछि के छ? Cash book with bank and discount column। अब विद्यार्थीले यसमा पनि कन्फ्युजन हुन्छ, सर के भन्नु, रिक्वायर्डमा लेखेको हुन्छ यो सब। त cash book with bank and discount column, त्यसको मतलब हामीले के को बनाउनु पर्छ? ब्याङ्क र डिस्काउन्टको कोलुम मात्रै, ठिक छ। अर्को हाम्रो हुन सक्छ, हुन त सबै छ क्यासै बुक, सबै के छ यो छ क्यासै बुक, तर यसमा यो जस्तै यस्तो आयो, कहिले काहीँ आइहाल्छ क्यास एन्ड ब्याङ्क के हुन्छ? कोलुम। यदि क्वेसनमा आयो cash book with cash and bank column, यसको मतलब क्यास र ब्याङ्क मात्रै आउनुपर्छ त्यो कोलुममा। के आउनुपर्छ? क्यास र ब्याङ्क। फर्स्टमा के थियो? विथको अगाडिमा क्यास एन्ड डिस्काउन्ट कोलुम, त्यहाँ के आउनु पर्थ्यो? क्यास र डिस्काउन्ट मात्रै। यहाँ के छ? Cash book with bank and discount column, के भन्छ? ब्याङ्क र डिस्काउन्ट मात्रै आउनु पर्यो। त्यसपछि के छ? Cash book with cash and bank column, यसको मतलब क्यास ब्याङ्क मात्रै आउनु पर्यो। यस्तो बुझ्यो। त्यसपछि हामी पढ्छौँ ट्रिपल कोलुम। के पढ्छौँ? Triple column. Triple कोलुममा के आउँछ त? ट्रिपल कोलुममा के के आउँछ, के के बुझ्न सक्छ? यसमा आइहाल्छ cash book with bank and discount and cash। कहिले काहीँ यस्तो भनेर हामीलाई दिन सक्छ, यस्तो भनेर दिन्छ, न त डाइरेक्ट भनिदिन्छ ट्रिपल कोलुम क्यास बुक। त्यहाँ आएको छ नि, ब्याङ्क आएछ, डिस्काउन्ट आएछ, क्यास आएको छ। यसको मतलब ब्याङ्क आएछ त रेकर्ड गर्ने, डिस्काउन्ट आएको छ त रेकर्ड गर्ने, क्यास आएको छ त रेकर्ड गर्ने। कन्सेप्ट बुझ्यो? ल, अब एउटा म के भन्छ एडभान्स सरस्वती पुस्तकबाट एउटा हिसाब बनाउँछु, पब्लिकेसनबाट, एडभान्स सरस्वती प्रकाशनबाट एउटा हिसाब बनाउँछु फर्स्ट वाला, त्यसपछि अर्को क्लासमा सेकेन्ड वाला, त्यसपछि अर्को क्लासमा थर्ड वाला, ठिक छ? ध्यान दिएर हेर्नु होला, हुन सक्छ म तिनटै बनाइदिन सक्छु, अब मुडमा डिपेन्ड पर्छ, ठिक छ? ल, पहिला एउटा, अब अरू दुई तिनवटा वर्ड छ त्यो हामीलाई बुझ्नुपर्छ। एक नम्बरमा म लेख्छु ओपनिङ क्यास आयो, के आउँछ? Direct opening cash. यो कन्डिसनमा के गर्नु? डिआर साइड, कुन साइड? डिआर साइड के लेखिदिनु? डाइरेक्ट BALANC balance BD भनेर। के भनेर लेखिदिनुहुन्छ? ब्यालेन्स बिडी भनेर। के आउँछ त? ओपनिङ क्यास। के आउँछ? के लेखिदिन्छु? ओपनिङ क्यास आउँछ त के लेखिदिन्छु? To balance BD. कहीँ आइहाल्यो cash in hand and cash at bank, के आयो? Cash in hand cash at bank। यो कन्डिसनमा के गर्नु? हाम्रो हातमा छ पैसा, यसको मतलब ब्याङ्कमा हो पैसा। अब यस्तो कन्डिसन आउँछ त के गर्ने? यो कन्डिसनमा पनि डिआर साइड लेख्नु छ, के लेखिदिन्छौ? टु ब्यालेन्स बिडी भनेर। के लेखिदिन्छु? टु ब्यालेन्स बिडी गरेन। क्यासको कोलुममा छ त क्यासको कोलुममा एमाउन्ट लेख्ने, ब्याङ्कको कोलुम हुन्छ हामीसँग, ब्याङ्कको कोलुममा एमाउन्ट लेख्ने। कन्सेप्ट बुझ्यौ? कुन वर्ड ओपनिङ क्यास आयो अथवा ओपनिङ ब्यालेन्स आयो, टु ब्यालेन्स बिडी लेख्ने डाइरेक्ट फर्स्ट टाइम आयो। कहीँ क्यास इन ह्यान्ड आयो अथवा क्यास एट ब्याङ्क आयो त के लेख्ने? टु ब्यालेन्स बिडी। क्यासको एमाउन्ट त क्यासमा दिने, ब्याङ्कको एमाउन्ट ब्याङ्कमा दिने। कुरा बुझ्यौ? अब एउटा हिसाब बनाउँछु। के को छ? एडभान्स सरस्वती प्रकाशनको क्लास 11 को। तपाईँहरू पनि बुक छ त बुक पल्टाउनु, बुक छैन त केही टेन्सन लिनु छैन, म यो साइडमा क्वेसन राखिदिन्छु, ठिक छ? क्वेसन हेर्नु के भन्छ, CD3 को कति नम्बर? CD3 को। CD3 मा हेर्नु के दिएछ, the following financial transactions are provided to you। यहाँ केही ट्रान्जेक्सन्स छ त्यो हामीलाई प्रोभाइड गरेको छ। फर्स्टमा ओपनिङ ब्यालेन्स छ, त म ओपनिङ ब्यालेन्सको बारेमा भनेको थिएँ, के लेख्ने? ब्यालेन्स बिडी। त्यसपछि के छ यो पढ्नु, त्यसपछि त्यो पढ्नु, सबै पढ्नु। म कोलुम बनाउँछु, त्यहाँ एकैपल्ट सम्झाइदिन्छु, ठिक छ? रिक्वायर्डमा हेर्नु के भनेको छ, cash book with cash and discount column। यहाँ के को कोलुम हुनुपर्छ? क्यास र डिस्काउन्टको। त पहिला कोलुम कोर्नु, के कोर्नु? कोलुम। त्यहाँ
सर, यसमा एमाउन्ट छैन।
एमाउन्ट त्यही भइहाल्यो।
क्यास र डिस्काउन्ट।
हेर्नु तपाईको यो के छ फर्मेट। अब ध्यान दिनु क्वेसनमा, कहाँ ध्यान दिनु? क्वेसनमा। आउनेलाई डेबिटमा लेख्ने, जानेलाई क्रेडिटमा लेख्ने। यो क्वेसनमा कति छ? CD3। कति छ? CD3। यही क्वेसन छ नि तिम्रो। ल CD3। फर्स्टमा के लेखेछ? मे 1 मा ओपनिङ ब्यालेन्स अफ क्यास। त म के सम्झाएको छु, ओपनिङ ब्यालेन्स हुन्छ त के लेख्ने?
To balance
To balance BD, DR side कि सीआर साइड? हो राइट। यहाँ डेट के दिएछ? मे 1। यहाँ के लेखिदिने? मे 1 मा डाइरेक्ट के लेखिदिन्छु? To
BD.
BD. अब डाइरेक्ट क्यासमा कति लेखिदिने? 45,000 दिएछ त कति लेखिदिन्छौ? 45,000। यसमा हुन्छ केही? डिस्काउन्ट छैन त हुँदैन, ठिक छ। त्यसपछि हेर्नु अर्को क्वेसन भनेछ मे 5 मा। मे 5 मा हेर्नु पर्चेज गुड्स फ्रम अमित 15,000 को बाई मेकिङ पार्सियल पेमेन्ट 5,000 हुन्छ त जर्नल एन्ट्री बनाउनु नत्र डाइरेक्ट गरिदिनु। तपाईहरुलाई बुझ्नको लागि म यसको जर्नल एन्ट्री बनाइदिन्छु। मे कति छ? 5। यसको जर्नल भइहाल्छ पर्चेज एकाउन्ट DR to जे दिएछ त्यो लेख्ने। टु के दिएछ? अमित, अमित एकाउन्ट। त्यसपछि के भनेको छ? मेकिङ पार्सियल पेमेन्ट, केही छैन यसको मतलब क्यास लिएर पेमेन्ट गरेछ त के भइहाल्छ? To cash. अब हेर्नु पर्चेजमा जति ठुलो वाला एमाउन्ट लेख्ने, कतिको सामान खरिद गरेको छ त? 15,000। पर्चेजमा कति भइहाल्छ? 15,000। अब हेर्नु पार्सियल पेमेन्ट कति गरेछ त? 5,000। यसमा कति भइहाल्छ? 10,000। त यो हाम्रो के छ? जर्नल एन्ट्री बनाउनु पर्दैन, कम्पलसरी छैन, तैपनि बुझ्नलाई म यो बनाइदिएछु। अब हेर क्यास डिआरमा छ कि सिआरमा छ? क्यास कहाँ छ? भर्खर सिकाएको थिएँ, क्यास सिआरमा छ त कहाँ लेख्ने? सिआरमा। डेटमा के लेख्नु? मे 5। के लेख्छौ? मे 5। अब क्यास सिआरमा छ, अब सिआरको अपोजिट के हुन्छ? डिआर। त डिआरमा के छ? पर्चेज। त यहाँ के लेख्छौ? बाय पर्चेज एकाउन्ट। अब हेर विद्यार्थीले गल्ती गर्नु भनेको पर्चेजमा छ 15,000 त 15,000 लेखिदिन्छ, त्यस्तो नगर्ने। क्यासमा कति दिएछ? 5,000। त्यहाँ कति लेख्छु क्यासमा? 5,000। कुरा बुझ्यौ? गुड। त्यसपछि हेर मे 10 मा, मे 10 को पनि म जर्नल बनाइदिन्छु। मे 10 मा क्यास डिपोजिटेड इन्टु ब्याङ्क त के भइहाल्छ? Bank account DR to cash account. अब हेर्नु त कति डिपोजिट गरेछ? 10,000। डिआरमा पनि 10,000, सिआरमा पनि 10,000। अब यहाँ ध्यान दिऊ, क्यास डिआरमा छ कि सिआरमा छ? हो, किनकि हामी क्या के भनेछ? With cash and discount column, त क्यास र डिस्काउन्टसँग मात्रै मतलब छ। त क्यास केमा छ? सिआरमा छ। मे कति छ? मे 10।
By bank.
हो, अपोजिट के छ? ब्याङ्क। त के भइहाल्छ? बाई ब्याङ्क एकाउन्ट। कति एमाउन्ट दिएछ? 10,000। त क्यासमा लेख्नु 10,000, काम खत्तम। बुझिरहेछौ? त्यसपछि के भनेछ मे 15 मा? मे 15 हेर, मे 15 मा के भनेछ कि सामान बिक्री गरेछ goods sold to mister Rojit 25,000, receiving के भन्छ? Partial payment. अब ध्यान दिनु त सबभन्दा पहिला यहाँ मन छ त क्यासलाई के गरिदिनु? डेबिट। कति मतलब रिसिभ गरेछ हेर्नु त मे 15 मा त 10,000 रिसिभ गरेछ क्यास, 10,000 दिनु। उसलाई रिसिभ कति गर्नु थियो? 25,000, तर के भयो कति गरेछ? 10,000। के भन्छ? रोज मिस्टर रोजित, के छ? मिस्टर रो हो, घटाएर कति भइहाल्छ यहाँ? 15,000। सामान बिक्री भयो कतिको? 25,000को। ठिक छ। अब यहाँ ध्यान दिनु, हामीलाई केसँग मतलब छ? क्याससँग अथवा डिस्काउन्टसँग। यसमा त डिस्काउन्ट छैन। क्यास कति छ? 10,000। अब क्यास डिआरमा छ त अपोजिट यसको के छ? के भन्छ? सेल्स छ नि, सेल्स। मे के लेखिदिन्छौ? 15। टु के लेखिदिन्छौ? हो, सेल्स। एमाउन्ट कति लेख्छौ? क्यासको लेख्ने, कति दिएछ? 10,000। क्यासको एमाउन्ट जति दिएछ त्यति लेख्ने, ठिक छ। अब हेर्नु नेक्स्ट क्वेसन 28।
डिस्काउन्टमा चेन्ज दिनु न सर।
ल यो चिन्ह नदिँदा पनि हुन्छ, जस्ट बुझ्नलाई दिइहालेछु। मे 28 लेख। मे 28 मा हेर त रिसिभ कति गरेछ? 14,000 फ्रम रोजितबाट। इन फुल सेटलमेन्ट के भनिदिएछ? His account. अब यो रिलेटेड क्वेसन छ, के छ यो? Related question.
अब मे 28 को रिलेटेड केसँग छ? मे 15 सँग। त सर्वप्रथम के गरिदिने? रिसिभ भएछ त, रिसिभ भएको छ त क्यासलाई डेबिट गरिदिने, केही भनेको छैन। क्यास एकाउन्ट डेबिट कति रिसिभ गरेछ? 14,000, 14,000 गरेछ। तर उसलाई यहाँ हेर्नु, यो मे 15 सँग रिलेटेड छ। यहाँ गरेछ जम्मा सामान कतिको बिक्री गरेछ? ध्यान दियो, 25,000 को। त्यसमा कति रिसिभ गरी लिएछ? 10,000। अब कति रिसिभ गर्न बाँकी छ? के भन्छ? 15,000 बाँकी छ नि। अब 15,000 मा कति गरियो? 14,000, यानि कि 1,000 के भयो? डिस्काउन्ट एकाउन्ट के भइहाल्छ? डिआर। म एउटा कन्सेप्ट के सिकाएको छु, जहाँ क्यास त्यहाँ डिस्काउन्ट। क्यास यदि डिआरमा आयो त डिस्काउन्ट पनि कहाँ आउँछ? डिआरमा आउँछ। के भन्यो? ल ध्यान दियो, यो तिम्रो मे 28 छ नि, त यो मे 15 सँग रिलेटेड छ। यहाँ के भनेछ मे 28 मा कि रिसिभ गरेछ 14,000 रुपियाँ कोबाट? मिस्टर रोजितबाट, in full settlement of his account. यहाँ एकाउन्ट के भन्छ, एमाउन्ट दिएको छैन त त्यो हेर, फुल सेटलमेन्टमा जहिले पनि दुईटा एमाउन्ट दिएको हुन्छ। कतिवटा एमाउन्ट दिएको हुन्छ? दुईटा। यदि दुईटा एमाउन्ट दिएको छैन यसको मतलब यो के छ? एकअर्कासँग रिलेटेड क्वेसन छ। अब नाम मिलाउने त यहाँ पनि छ मिस्टर रोजित, यहाँ पनि छ मिस्टर रोजित, यसको मतलब मे 28 केसँग रिलेटेड छ? मे 15 सँग। अब हेर, मिस्टर रोजितलाई कतिको सामान बिक्री गरेछ? 25,000 को। अब 25,000 को यसलाई सामान बिक्री गरेछ, त्यसबाट कति प्राप्त भएछ? 10,000। बाँकी कति छ? 15,000। अब यहाँ आएर कति प्राप्त गरिदियो? 14,000। 1,000 रुपियाँ के भयो? डिस्काउन्ट। बुझ्यो? आ टु के भइहाल्छ? मिस्टर पुरा, तर कति प्राप्त गर्नु थियो? 25,000 जा 15 हो, 15,000। गुड। पुरा कति थियो? 15,000। Very good. यति कुरा बुझ्यो? 15,000 हो न कति? 15,000। यति कुरा बुझ्यो? अब ध्यान देऊ, क्यास डिआरमा छ कि सिआरमा? डिस्काउन्ट डिआरमा छ कि सिआरमा? सिआरमा के छ? मिस्टर रोजित। अब क्यास कहाँ गइहाल्छ? डिआरमा। मे कति लेख्छौँ हामी? 28। अब यो दुवैको डिआर को अपोजिट के छ? मिस्टर रोजित। मिस्टर के लेखिदिन्छु यहाँ म? रोजित एकाउन्ट। अब विद्यार्थीले के गरिदिन्छ, डाइरेक्ट यहाँ छ नि 15,000, त डाइरेक्ट क्यासमा 15,000 लेखिदिन्छ। त्यस्तो होइन, हामीलाई 15,000 पुगाउनु छ। क्यासमा कति दिएको छ? 14,000। डिस्काउन्टमा हो, गुड। यति कुरा बुझ्यो? अब हेर त्यसपछि के भनेछ मे 30 मा, मे 30 को पनि म जर्नल बनाइदिन्छु। स्यालेरी पेड गरेछ स्टाफलाई 5,000, अफिस रेन्ट गरेछ कति? 2,000। त के भन्छ जर्नल बनाइदिने, Salary account DR, rent account DR, to के भइहाल्छ? Cash account. हेर्नु स्यालेरी कति पेड गरेछ? 5,000। यहाँ कति लेखिदिन्छौ? 5,000। रेन्ट कति पेड गरेछ? 2,000। त कति लेखिदिन्छौ? 2,000। अब क्यासमा दुवैलाई जोड दिन्छु त यो कति भइहाल्छ? 7,000 भयो। अब भन त क्यास डिआरमा छ कि सिआरमा छ? सिआरमा छ त कहाँ लेख्ने? सिआरमा। मे कति लेख्छौ? मे 30 छ त म 30। बाई के लेख्ने? यहाँ विद्यार्थीलाई गडबड हुन्छ। बाई के छ? दुईटा र दुवै लेख्नुपर्छ। के लेख्छु पहिला? स्यालेरी एकाउन्ट। स्यालेरी पनि क्यास कति पेमेन्ट गरेछ? 5,000। त्यही डेटमा फेरि के भइहाल्छ? बाई रेन्ट एकाउन्ट कति पेमेन्ट गरेछ? 2,000। 5,000 2,000 जोड्छु त 7,000 भइहाल्छ। भयो। कुरा बुझ्यो यति कन्सेप्ट? Very good. अब हामीलाई यति भयो। अब हामीलाई के गर्नु छ? सिडिबिडी गर्नु छ। त सिडिबिडी गर्नलाई म कुन कन्सेप्ट दिएछु थाहा छ नि? कुन कन्सेप्ट दिएछु? हो, पुरै डिआरलाई जोड्ने, पुरै सिआरलाई जोड्ने। हेर डिस्काउन्टको कन्डिसनमा केही गर्नु छैन, ध्यान दियो। डिस्काउन्ट यहाँ कति आएछ हेर्दा? 1,000। यहाँ 1,000 लेखिदिने। यहाँ केही छ डिस्काउन्ट? त केही नलेख्ने भइहाल्यो। यहाँ सिडिबिडी गर्नु पर्दैन। हामीले सिडिबिडी गर्नु भनेको के भन्छ, क्यासलाई अथवा ब्याङ्क हुन्छ त ब्याङ्कलाई। अब जो डिआरमा बढी छ कि सिआरमा? त मलाई लागिरहेछ डिआरमा बढी छ। त 45,000 10,000 55,000, 55,000 10,000 हुन्छ 69,000। ल डिआर जोड्छु त कति हुन्छ? 69,000। त्यसको मतलब यो पनि कति हुनुपर्छ? 69,000। अब कति थप्नुपर्छ? त के भन्छ, गर माइनस गर 47,000। ल यहाँ थप्नु कति पर्छ? एन्सरमा पनि दिएको छ 47,000। अब डेट छ नि यहाँ, त मे 31 लेखिदिने, बुझ्यो?
मे 31।
नत्र मे 30 लेख्दा पनि हुन्छ, गल्ती हुँदैन, बुझ्यो? तर अन्तिम डेट हुनुपर्छ। अब सिडी भयो, अब यो सिडी कहाँ हुन्छ ट्रान्सफर?
BD।
बिडीमा। त मे महिनापछि कुन महिना आउँछ? जुन 1 भइहाल्छ, 2 के हुन्छ?
Balance BD।
Balance बिडीमा यो सिडी कति छ? 47,000। त यहाँ पनि कति हुन्छ? 47 भयो। कुरा बुझ्यो? कन्सेप्ट बुझ्यो? केही कन्फ्युजन छैन। हताश हुनु, टेन्सन हुनु, टेन्सन लिनु, टेन्सन दिनु, त्यस्ता काम नगर्ने, पुरा सिम्पल छ।
डिस्काउन्टमा
हो, डिस्काउन्टमा केही गर्नु पर्दैन, जे छ त्यही छोडिदिने। डिस्काउन्ट 1000 छ त लेखिदिने, यहाँ केही छैन त नगर्ने। यहाँ
त्यसमा 1000 छ डिस्काउन्टमा, फेरि माथि हुन्छ 1000, त दुवैलाई जोड्ने।
हो, दुवैलाई जोडिदिने, यहाँ लेखिदिने। एक डिस्काउन्टलाई ब्यालेन्स गर्नु पर्दैन, खालि क्यासले अथवा ब्याङ्कले। डिस्काउन्टलाई किन गर्नु पर्दैन? किनकि डिस्काउन्टसँग मतलबै हुँदैन, त्यतिकै छुट दिइहालेको हुन्छ। हामीलाई काम लाग्नु भनेको क्यास हो, मात्रै डिस्काउन्ट राख्छ हो, यादको लागि डिस्काउन्ट लेखिदिएको हुन्छ। कुरा बुझ्यो मेरो? अरू केही कन्फ्युजन छ त सोध्ने, सर म यो बुझेन त म 4 पल्ट एक्सप्लेन गरिदिन्छु, हताश हुनु छैन। के छ अरू केही?
केही छैन।
ल बुकबाट अगाडि बनाएर ल्याउने। अब नेक्स्ट क्लासमा हामी
त्यसपछि एउटा थियो सिम्पल कोलम। सिम्पल कोलम त त्यसमा क्यास बुक तोकेको थियो होइन? त्यसमा तपाईँले के, त्यसमा क्यास र डिस्काउन्ट छ भने क्यास र डिस्काउन्ट राख्नुभयो, त्यसमा एमाउन्ट थियो, त्यसमा म क्यास राख्न सक्छु।
त्यहाँ तिमी क्यास राख्न सक्छौ, मात्र क्यास बुकमा त एउटै क्यासै रहन्छ नि, चाहे तिमी क्यास लेख अथवा एमाउन्ट लेख, कुरा त एउटै भयो। यहाँ त दुईटा छ, त्यही भएर हामीलाई एमाउन्ट नलेखेर एउटा क्यास एउटा डिस्काउन्ट लेख्नुपर्छ। सिम्पल क्यास बुकमा एउटा त क्यासै हुन्छ, त्यही भएर एमाउन्ट लेखिदिन्छु। डिस्काउन्ट आउँछ सिम्पल क्यास बुकमा त इन्ट्री हुँदैन, डिस्काउन्टको मात्रै के को इन्ट्री हुन्छ? क्यासको। कन्सेप्ट बुझ्यो? ल आजको लागि यति राख, अब नेक्स्ट क्लासमा त्रिपल कोलुम गर्ने, नत्र यसैको के छ यहाँ क्यास एन्ड डिस्काउन्ट, अब गरिदिन्छु क्यास एन्ड ब्याङ्क, ठिक छ भोलि? ल लेखिहाल्नु कुरा।